माधव नेपालहरूलाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ। माधव नेपालहरू हामी एमाले हौँ भन्छन्। ल हेर्नुहोस् त, अब योभन्दा ठगी, योभन्दा झुट, योभन्दा सफेद झुट के भन्नुहुन्छ यसलाई? अरू केही हुनसक्छ? यो नेकपा एमालेलाई कमजोर बनाएर, नेकपा एमाले भित्र विभिन्न प्रकारका घटना घटाएर, नेकपा एमाले भित्रका विवाद, अन्तर्विरोधहरू, मनमुटावहरू त्यसलाई प्रयोग गरेर अनि जे जति मान्छेहरूलाई सङ्गठित गर्न सकिन्छ त्यसलाई लगेर माओवादी केन्द्रको पोल्टामा हालिदिने, अर्थात् प्रचण्डको पोल्टामा हालिदिनका निम्ति अहिले माधव नेपालले आफ्नो भयभरको शक्ति लगाउनु भएको छ। त्योभन्दा अरू केही पनि छैन। सुदूरपश्चिम प्रदेशको त्यो बेलाका इन्चार्ज भीमरावल पनि हुन्। भीमरावलले हिजो कतै भन्नुभएछ, अब हाम्रो चुनाव चिन्ह अर्कै हुनसक्छ, पार्टीको नाम अर्कै हुनसक्छ। यो बिस्तारा बिस्तारा मान्छेलाई यो पार्टीबाट अलग पार्नका निम्ति उहाँहरूले षड्यन्त्र गरिरहनु भएको छ। यो षड्यन्त्रको भण्डाफोर हुन जरुरी छ। भोलि उहाँहरूसँग जनता पनि रहने छैनन्, आधिकारिकता पनि रहने छैन। चुनाव चिन्ह उहाँहरूको के हुन्छ त? समानान्तर जो गतिविधि भन्नुहुन्छ, समानान्तर गतिविधि सधैँ गर्न पाइन्छ? सबभन्दा उत्कृष्ट र मान्छेहरूमध्ये पनि खेलाडी अरूभन्दा अझ भिन्न, अरूभन्दा विशिष्ट, अरूभन्दा अझ उत्कृष्ट। यस कारणले कि तपाईँहरू खेलका विभिन्न विधाबाट आफूलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। हरेक मान्छेसँग बल हुन्छ, हरेक मान्छेसँग ऊर्जा हुन्छ, हरेक मान्छेसँग हौसला हुन्छ, हरेक मान्छेसँग केही न केही ज्ञान हुन्छ, केही न केही क्षमता हुन्छ। खेलाडी यस्तो मान्छेहरू हुन् जसले आफ्नो तागतलाई, आफ्नो ऊर्जालाई, आफूसँग भएको क्षमतालाई निखारेर त्यसलाई कलामा रूपान्तरण गर्न सक्छ। त्यसलाई आफ्नो सिर्जना शक्तिबाट आफूलाई भिन्न ढङ्गले प्रस्तुत गर्न सक्छ। त्यस कारणले म भन्छु, संसारभरिका सबै खेलाडीहरू मानव जातिका पनि अझ सबभन्दा उत्कृष्ट उत्पादनहरू हुन्, उत्कृष्ट मान्छेहरू हुन्, कलाकारहरू, कविहरू, जसले आफूलाई कलाका माध्यमबाट, सिपको माध्यमबाट आफूलाई भिन्न र विशिष्ट बनाएका हुन्छन्। हाम्रो समाजमा एउटा भ्रान्त धारणा छ, खेलाडीहरू भनेका तिनीहरूसँग खेलाडी भन्ने बित्तिकै मारमुङ्ग्री, अर्थात् त्यसको मोटो बुद्धि हुन्छ। नेपाली समाजमा भएको भ्रान्त धारणाको कुरा गर्दैछु म तपाईँहरूलाई। तिनीहरूको मस्तिष्क, बुद्धि, चेतना, क्षमता तिनीसँग कम हुन्छ, तिनीसँग अलिकति बल बढी हुन्छ, मारमुङ्ग्री गर्न सक्छन्, लफडा सिर्जना गर्न सक्छन्। यस्तो प्रकारको भ्रान्त धारणाहरू नेपाली समाजमा राखिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो सन्देश हामीले के दिनुपर्छ भने, जो मान्छे खेलाडी बन्न सक्छ त्यसले गर्न नसक्ने केही पनि हुँदैन। सामान्य कुनै डिग्री प्राप्त गर्ने, सामान्य ढङ्गले कुनै कक्षा पुरा गर्ने, त्यो काम त सामान्य हो। खेलाडीले खेल, सिप र कलाको उत्कृष्ट एउटा संयोजनबाट मात्रै खेल बन्छ। अहिले तपाईँहरू सबै खेलाडी विभिन्न विधाको हुनुहुन्छ। तपाईँहरू आफैलाई सम्झनुहोस्, तपाईँसँग जति बल छ त्यसको मात्रै प्रयोग गरेर खेलाडी बन्न सकिन्छ, खेलमा उत्कृष्टता हासिल गर्न सकिन्छ? सकिँदैन। त्यसैले अहिलेको यो युगलाई नेतृत्व गर्ने सबभन्दा सशक्त मान्छेहरू, सबभन्दा सचेत मान्छेहरू, सबभन्दा उत्कृष्ट मान्छेहरू खेलाडीहरू हुन्। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले आफूलाई समाजमा त्यस रूपमा विकास गर्न आवश्यक छ। हो, खेलाडीहरूका बलिष्ठ पाखुरीहरूलाई, उसको ऊर्जा र क्षमतालाई, उसँग भएको सक्रियतालाई दुरुपयोग गरेका कारणले गुन्डागर्दीमा प्रयोग गर्ने, आफ्ना निजी स्वार्थहरूमा प्रयोग गर्ने, राज्य स्वयंले त्यसरी प्रयोग गर्ने गरेको कारणले खेलप्रति, खेलाडीप्रति नकारात्मक भावहरू अहिले पनि हामीले पाउँछौँ। म सबभन्दा पहिलो तपाईँहरूलाई भन्न चाहन्छु, खेलकुद महासङ्घको तपाईँ नेताका रूपमा काम गरिरहनु भएको छ, योभन्दा पछिका जिम्मेवारी पनि तपाईँहरूले सम्हाल्नुहुनेछ। त्यसैले खेलाडीप्रतिको नकारात्मक सामाजिक मनोविज्ञानलाई बदल्नका निम्ति तपाईँहरू बढीभन्दा बढी जिम्मेवार हुन जरुरी छ। तपाईँ बढीभन्दा बढी कर्तव्यनिष्ठ हुन जरुरी छ। तपाईँ नेकपा एमालेको शक्ति, महत्त्वपूर्ण शक्ति नेकपा एमालेको, यदि नेकपा एमालेलाई घरका रूपमा तुलना गर्ने हो भने जगको महत्त्वपूर्ण काम तपाईँहरूले गर्नुहुन्छ एकातिर भने अर्कोतर्फ समाज परिवर्तनको आन्दोलनलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ, जनताको विश्वासलाई तपाईँहरूले जित्नुपर्छ। त्यसका लागि हामीले खेलकुद महासङ्घ निर्माण गरेर खेलकुदको क्षेत्रभित्र रहेका विसङ्गतिहरूलाई, विकृतिहरूलाई, त्यहाँभित्रका अभावहरूलाई, त्यहाँभित्रका सङ्कट र समस्याहरूलाई समाधान गर्नका निम्ति अगुवाई गर्नुहोस् भन्नका निम्ति पार्टीको तर्फबाट तपाईँहरूलाई त्यहाँ खटाइँदैछ। तपाईँहरू पार्टीको सिपाही हुनुहुन्छ। तपाईँहरू पार्टीको सिपाही मात्र होइन, समाजको अभियन्ता पनि हुनुहुन्छ। समाजलाई बाटो देखाउन सक्ने, समाजका लागि बढ्ता योगदान गर्न सक्ने, त्यो भौतिक रूपमा गर्न सक्ने, मानसिक रूपमा गर्न सक्ने, सक्रियताका कारणले गर्न सक्ने त्यस्तो एउटा महत्त्वपूर्ण शक्तिका रूपमा हामीले तपाईँहरू जस्ता कमरेडहरूलाई त्यस काममा खटाउनका लागि हामीले यो आयोजना गरेका छौँ र तपाईँहरूलाई जिम्मेवारी दिइँदैछ। त्यहाँ कुण्ठा मात्रै उहाँहरूले प्रकट गर्नुभयो, आग्रह र प्रतिशोधको भावना मात्रै लगातार रूपमा राखिरहनुभयो माधव नेपालहरूले। प्रचण्ड कमरेडको महत्त्वाकांक्षामा उहाँहरूले मलजल गरेर अहिले एउटा फुटको दिशामा गएर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नका निम्ति कसम खाएर लाग्नु भएको छ। हामीले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने कसम खाएर हिँडेकाहरूका ती सपनालाई चकनाचुर पार्नुपर्नेछ। त्यसको अग्रदस्ताका रूपमा खेलकुद महासङ्घमा सङ्गठित भएका कमरेडहरूले काम गर्नुपर्नेछ। त्यसका निम्ति तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो, तपाईँहरू तयार भएर आउनुभएको छ भनेर हामीले जिल्ला जिल्लाबाट पार्टीका नेताहरूलाई यो मोर्चा सम्हाल्नका निम्ति भनेर तपाईँहरूलाई यहाँ जम्मा भेला पारेका छौँ। मान्छे जुन बेलामा आग्रहबाट मुक्त हुन्छ, उत्तेजनाबाट मुक्त हुन्छ, डर र भयबाट मुक्त हुन्छ, कुनै आश र लोभबाट मुक्त हुन्छ, त्यो बेलामा मात्रै मान्छेले आफ्नो विवेकको सही प्रयोग गर्न सक्छ। अहिले हाम्रा प्रचण्ड कमरेडहरूले विवेक गुमाउनु भएको छ, किनकि उहाँ आक्रोशित हुनुहुन्छ। हाम्रो माधव नेपाल कमरेडसँग त्यो विवेक छैन, त्यो गुमाउनु भएको छ, किनभने उहाँलाई कुण्ठा मात्रै छ। केपी ओलीको प्रशंसा भयो, केपी ओलीलाई बा भने, केपी ओलीलाई राष्ट्रवादी भने, केपी ओलीलाई देशभक्तहरूको नेतृत्व गर्ने नेता भने, मलाई चाहिँ जय जयकार गरेनन्, मेरो प्रशंसा गरेनन्। उहाँको त्यो प्रतिशोधको भावनाबाट उहाँ ग्रसित हुनुहुन्छ, जसको कारणले उहाँले आफ्नो विवेकको सही ढङ्गले प्रयोग गर्न सक्नुहुन्न। म कमरेडहरूलाई भन्न चाहन्छु, निराशाको बेलामा पनि मान्छे सही हुँदैन, आक्रोशको बेलामा पनि मान्छे सही हुँदैन, प्रतिशोध छ भने पनि मान्छेले आफ्नो बुद्धिको विवेकको सही ढङ्गले प्रयोग गर्न सक्दैन। मान्छेले आफ्नो विवेक र बुद्धिको, आफ्नो अनुभव र ज्ञानको त्यो बेलामा मात्रै प्रयोग गर्न सक्छ जुन बेलामा ऊ सबै प्रकारका आग्रहबाट मुक्त हुन्छ, लोभबाट मुक्त हुन्छ, डरबाट मुक्त हुन्छ। हो, त्यस्तो नेताका रूपमा, त्यस्तो आन्दोलनका रूपमा अहिले हामीले केपी शर्मा ओलीलाई व्यक्तिका रूपमा प्रशंसा गरिरहेका छैनौँ। उहाँ अहिले नेपाली क्रान्तिको, नेपालको परिवर्तनको, नेपालमा रहेका सबै प्रकारका शोषणको अन्त्य गर्ने एउटा अगुवाका रूपमा, करिस्मेटिक लिडरका रूपमा हामीले केपी शर्मा ओलीलाई अहिले मानिरहेका छौँ। यो नेपालको आवश्यकता हो, नेपाली जनताको विश्वास र भरोसा हो। यसलाई हामीले पुरा गर्नुपर्नेछ। हामीले समृद्ध नेपाल, सुखी नेपालीको जुन लक्ष्य बनाएका छौँ, त्यो लक्ष्यमा अगाडि जानका निम्ति हामी प्रतिबद्ध छौँ, हामी कटिबद्ध छौँ। त्यसका धेरै मोर्चाहरू छन्। एउटा महत्त्वपूर्ण मोर्चा यो खेलको क्षेत्रको, खेलाडीको क्षेत्रको, त्यसको नेतृत्व कमरेडहरूले गर्नुपर्नेछ। अघि केही चर्चाहरू गरिसक्नुभयो। म अहिले यो खेलकुद महासङ्घको इन्चार्ज होइन, म खेलकुद महासङ्घको इन्चार्ज थिएँ। खेलकुद महासङ्घको अध्यक्ष त्यो बेलामा पुरुषोत्तम पौडेलजीलाई बनाइएको थियो र पुरुषोत्तम पौडेलजी खेल क्षेत्रको मान्छे हुनुहुन्न थियो। त्यो बेलामा एउटा गुटको रक्षाका लागि उहाँलाई त्यो खेलकुदमा ल्याइएको थियो र पार्टीको जनवर्गीय सङ्गठनका हिसाबले खेलकुद महासङ्घले एक दिन पनि काम गरेन र उहाँहरू खेलाडीहरूलाई सङ्गठित गरेर आफ्नो गुट स्वार्थ परिपूर्ति गर्नका निम्ति उहाँहरूले काम गर्नुभयो र हामीले खेलकुद महासङ्घलाई एकताबद्ध ढङ्गले अगाडि लैजानका निम्ति धेरै कोसिसहरू गऱ्यौँ र उहाँहरू अहिले नेकपा एमालेको जनवर्गीय सङ्गठनका रूपमा जो प्रचार गर्दै हुनुहुन्छ, तपाईँहरूले आजैबाट अब बेलुकीदेखि भन्नु पर्यो, त्यो खेलकुद महासङ्घ जो पुरुषोत्तम पौडेलको नेतृत्वमा बनेको छ त्यो अनाधिकृत हो। हामी हौँ आधिकारिक, आधिकारिक सङ्गठन यो हो। तपाईँहरूले आजैदेखि पहिलो अभियान त्यहाँबाट सुरुवात गर्नुपर्छ। त्यसका निम्ति तपाईँहरू तत्पर भएरै आउनुभएको छ भन्ने मलाई लागेको छ। मैले अब धेरै अरू चर्चा गर्दिनँ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले एउटा नेपाली भाषामा राम्रा दुईटा शब्दावलीहरू बनाउनु भएको छ। त्यो भनेको के भने, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यो हामीले जसलाई मार्क्सवाद लेनिनवाद हामी भन्छौँ, यो मार्क्सवाद लेनिनवाद भनेको के होला, त्यसको शास्त्रीय ठुल्ठुला शास्त्र र पोथ्राहरू होलान्। हामी त्यसका लागि कति धेरै जान्न सक्ने, बुझ्न सक्ने हामी हौँला भनेर तपाईँहरूका मनमा चिन्ता होला। मैले संसारभरिका जति पनि शास्त्रहरू, सिद्धान्तहरू पढ्दा मार्क्सवादको सार मैले के बुझेको छु भने, सत्य स्थापित गर्ने, सत्य के हो सबभन्दा पहिले त्यसलाई छुट्याउने, थाहा पाउने र सत्य स्थापित गर्नका निम्ति आफ्ना तर्फबाट योगदान गर्ने। जीवनको सबभन्दा महत्त्वपूर्ण कुनै काम छ भने, मान्छेको सबैभन्दा महत्त्वपूर्ण कुनै काम छ भने, सबभन्दा ठुलो काम मैले बुझेसम्म, मैले पढेसम्म, मैले थाहा पाएसम्म त्यही नै हो। समाजमा सत्य स्थापित भइरहेको छैन। सत्यको पक्षधर हुन, सत्यको पक्षमा कविता लेख्न, सत्यको पक्षमा भाषण गर्न, सत्यको पक्षमा अन्तर्वार्ता दिन सजिलो छ, तर सत्यको पक्षमा लगातार उभिरहन, सत्य स्थापित गर्न, असत्यलाई पराजित गर्न यो सबभन्दा कठिन र सबभन्दा जटिल काम हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो युगमा पनि माधव नेपालहरू हामी एमाले हौँ भन्छन्। ल हेर्नुहोस् त, अब योभन्दा ठगी, योभन्दा झुट, योभन्दा सफेद झुट के भन्नुहुन्छ यसलाई? अरू केही हुन सक्छ? उहाँहरूले त्यो नेकपा हुँदाखेरि पार्टीलाई कब्जा गर्नका लागि जब चार पाँचजना मान्छेहरू उहाँहरू मिल्नुभयो, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, उहाँहरू के का लागि मिल्नुभयो भन्दा हाम्रै पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल पार्न। यो कस्तो प्रकारको काम हो? मान्छेहरू जुट्ने, एकताबद्ध हुने भनेको त देश अगाडि बढाउनका निम्ति, अर्थात् पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीलाई बलियो बनाउन, पार्टीलाई सशक्त बनाउन, पार्टीलाई जनताका बिचमा स्थापित गर्न, हामीलाई सुम्पेका अभिभाराहरू पुरा गर्न, त्यसका लागि पो पार्टी एकता चाहिन्छ त। एकता के का लागि त भन्दा आफ्नो प्रमुख नेतालाई कमजोर बनाउन। अनि उहाँहरूको त्यो खेलोमेलो के का लागि थियो त भन्दा पार्टी कब्जा गरेर केपी शर्मा ओली लगायतका देशभरि त्यो मनोविज्ञान बोकेका तपाईँ हामी जस्ता मान्छेहरू सबैलाई यो पार्टीबाट खेद्ने अनि पार्टी कब्जा गरेर पार्टीको आधिकारिकता आफूले प्राप्त गर्ने, पार्टीको चुनाव चिन्ह सूर्य त्यसलाई लिएर हाम्रो खेदो गर्ने, त्योभन्दा प्रति र उहाँहरूको कुनै ध्यान थिएन। तर हाम्रा कोसिसहरू पनि रहे, हाम्रा प्रयत्न र सङ्घर्षहरू पनि रहे, सँगसँगै एउटा संयोग पनि के भयो भने पार्टी कब्जा गर्नका निम्ति गरिएका कोसिसहरू सर्वोच्च अदालतको एउटा फैसलाले उहाँहरूका सपनाहरू समाप्त भए र उहाँहरू अहिले भन्नुहुन्छ अब हाम्रो खेदो गरियो। नेकपा एमाले भनेको त 2075 सालको जेठको 2 गते हुन्छ, जानु पर्यो। त्यो जेठ 2 गते गएको नेकपा एमालेका हाम्रा पदहरू कहाँ छन्, ती पद हामीलाई दिनु पर्यो। यो राजनीतिक पार्टी भनेको समयको गतिसँगै निरन्तर रूपमा अगाडि बढ्ने त्यस्तो प्रकारको एउटा गतिवान सङ्गठन हो यो। अब त्यो कहाँ 2075 सालको जेठ 2 गते तपाईँहरूलाई केही भ्रम होला, होइन, त्यतिखेरका पदहरू त बाँकी नै राखिदिए हुन्थ्यो नि, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। हामीले अहिले भएको एकमात्रै कुरा तपाईँहरूले बुझ्नुपर्छ र बुझाउनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीका बिचमा भएको पार्टी एकता, त्यो एकतापछि निर्वाचनको सन्दर्भमा निर्वाचनका लागि आवश्यक पर्ने हुनाले निर्वाचन आयोगमा गरेको दर्ता, त्यो दर्ता खारेज भयो। त्यो दर्ता खारेज भइसकेपछि पनि हामीले 2075 सालको जेठको 2 गतेपछि तमाम राजनीतिक निर्णयहरू गरेका छौँ। त्यो राजनीतिक निर्णयहरू परिवर्तन हुँदैन। त्यही बेलामा हामीले व्यवस्था गऱ्यौँ। हाम्रो पार्टीको संरचनामा पार्टी अध्यक्ष, पार्टीको महासचिव अनि दुईजना अध्यक्ष पनि राख्यौँ। त्यो निर्णय अनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज भएका कारणले त्यो राजनीतिक निर्णय बदलिँदैन। अहिले पनि हामीले नेकपा एमालेको अध्यक्ष र महासचिव मात्रै राख्ने निर्णय गऱ्यौँ, किनभने नेकपाको पनि नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। तपाईँ हामी सबै त्यो नेकपा एमाले हुँदै नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदा र त्यसपछि एकता भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि पनि त्यसको निरन्तरतामा हिँडेका मान्छेहरूले हिजोका निर्णयहरू त्यसलाई बोक्नु हाम्रो जिम्मेवारी हो। त्यसको जवाबदेही त हामीले लिनुपर्छ। त्यसैले यो हाम्रो इतिहासको निरन्तरता हो। हामीले गरेको निर्णयलाई हामीले अगाडि लैजानुपर्छ। त्यस कारणले तपाईँहरूमा भ्रम पर्नु हुँदैन। हिजोका उपाध्यक्ष कहाँ गए, हिजोका उपमहासचिव कहाँ गए, सचिव कहाँ गए? सचिव उपमहासचिव खोजेर अब लाने होइन। अब हामीले महाधिवेशनको आयोजना गर्छौँ, त्यो बेलामा जस्तो प्रकारको संरचना हामीले निर्माण गर्छौँ त्यस अनुरूप अगाडि बढ्छौँ। त्यसैले भ्रम कसैलाई नपरोस् कि पार्टीले अर्थात् नेतृत्व गर्ने केपी शर्मा ओलीको कारणले गर्दाखेरि पार्टी एकताकै नहुन सकेको त होइन, त्यसो होइन। उहाँहरूले नेकपा एमाले भित्र आएर फेरि बखेडा गर्ने, फेरि विवाद गर्ने, फेरि बवन्डर मचाउने। त्यो बवन्डर मचाउन पनि के का लागि मचाउने भने यो नेकपा एमालेलाई कमजोर बनाएर, नेकपा एमाले भित्र विभिन्न प्रकारका घटना घटाएर, नेकपा एमाले भित्रका विवाद, अन्तर्विरोधहरू, मनमुटावहरू त्यसलाई प्रयोग गरेर अनि जे जति मान्छेहरूलाई सङ्गठित गर्न सकिन्छ त्यसलाई लगेर माओवादी केन्द्रको पोल्टामा हालिदिने अर्थात् प्रचण्डको पोल्टामा हालिदिनका निम्ति अहिले माधव नेपालले आफ्नो भयभरको शक्ति लगाउनु भएको छ। त्योभन्दा अरू केही पनि छैन। किनभने यसमा उहाँले अनैतिक काम गर्नुभएको छ। जान मन छ प्रचण्डसँग, तर यहाँभित्र बवण्डन नगरेपछि सोझै माओवादीमा मान्छे जानेवाला छैनन्, किनकि उहाँसँग कुनै राजनीतिक स्पष्टता छैन, कुनै लक्ष्य र उद्देश्य छैन। त्यस कारणले यहाँभित्र भाँडभैलो सिर्जना गर्ने, केही मान्छेहरूलाई आफ्ना पक्षमा पार्ने अनि त्यो लगेर अन्तै बुझाउने या अर्को कुनै पार्टी खोल्ने। मैले सुनिरहेको छु, हामी नजिकबाट हेरिरहेका छौँ। अब केही केही मान्छेहरू भन्न थालेका छन् यो पार्टी विभाजनका लागि सबभन्दा महत्त्वपूर्ण राम्रो भूमिका खेल्ने मध्येका हाम्रो सुदूरपश्चिम प्रदेशको त्यो बेलाका इन्चार्ज भीम रावल पनि हुन्। भीम रावलले हिजो कतै भन्नुभएछ, अब हाम्रो चुनाव चिन्ह अर्कै हुनसक्छ, पार्टीको नाम अर्कै हुनसक्छ। यो बिस्तारै बिस्तारै मान्छेलाई यो पार्टीबाट अलग पार्नका निम्ति उहाँहरूले षड्यन्त्र गरिरहनु भएको छ। यो षड्यन्त्रको भण्डाफोर हुन जरुरी छ। भोलि उहाँहरूसँग जनता पनि रहने छैनन्, आधिकारिकता पनि रहने छैन। चुनाव चिन्ह उहाँहरूको के हुन्छ त? समानान्तर जो गतिविधि भन्नुहुन्छ, समानान्तर गतिविधि सधैँ गर्न पाइन्छ? सबैले हामी कारबाही गर्दैछौँ। आज पुरुषोत्तम पौडेललाई खेलकुद महासङ्घबाट हटायौँ। पार्टीको केन्द्रीय कमिटीको बैठक हिजो स्थगित भएको छ, 10 गते पुनः बस्दैछ। माधव नेपालहरूलाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ। काम छैन। यहाँभित्र जति राखिन्छ भ्रम सिर्जना हुन्छ, भ्रमबाटै मान्छेलाई केही एकत्रित गरेर अन्तै लैजाने उहाँको षड्यन्त्र छ। यो सामान्य कुरा भन्ठान्नु भएको होला, यो भयङ्कर जटिल प्रकारको षड्यन्त्र उहाँहरूले गर्दै हुनुहुन्छ। यो षड्यन्त्रको भण्डाफोर गर्ने काम पनि, त्यो दायित्व पनि, त्यो कर्तव्य पनि हाम्रो। केन्द्रीय अध्यक्षको जिम्मेवारी पनि पुरा गरिसक्नु भएको रमेश पौडेललाई हामीले अध्यक्षका रूपमा अगाडि सारेका छौँ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि उपाध्यक्षमा कृष्ण बस्नेत, कृष्ण बस्नेत भनेपछि को हो भनेर चिन्न तपाईँहरूलाई गाह्रो छ। फेरि नागरिकताको नाम यहाँ लेख्नुपर्छ, नागरिकताको नाम कृष्ण बस्नेत रहेछ। अब यहाँ सबैले चिन्ने नाम चाहिँ परशुराम बस्नेतबाट उठ्नु त, हामीले त परशुराम बस्नेत हो भन्ने ठानेको, कृष्ण बस्नेत को आयो भन्ने तपाईँहरूलाई नि अप्ठ्यारो पर्यो। कृष्ण बस्नेत कोही आएको होइन, परशुराम बस्नेत उपाध्यक्ष। अर्को उपाध्यक्ष गोविन्द प्रसाद भट्टराई, अर्को उपाध्यक्ष प्रभात विक्रम कटुवाल, अर्को उपाध्यक्ष ओमकृष्ण परसाई, अर्को उपाध्यक्ष ध्रुव आचार्य, अर्को उपाध्यक्ष दिपेन्द्र प्रसाद दाहाल, अर्को उपाध्यक्ष गणेश कक्षपति, अर्को उपाध्यक्ष एकेन्द्र कुँवर, अर्को उपाध्यक्ष सुदर्शन गुरुङ, अर्को उपाध्यक्ष भीम ओली, अर्को उपाध्यक्ष निरेशलाल सिंह, अर्को उपाध्यक्ष चेतनराज गिरी र अर्को उपाध्यक्ष मानदेव हजारा र अर्को उपाध्यक्ष शिव पौडेल, उपाध्यक्ष सुभाष श्रेष्ठ, उपाध्यक्ष कमरेडहरूको नाम यति छ। अब पछि गर्नुहोला। अरू अरू जनवर्गीय सङ्गठनहरूको भन्दा अलिक कम छ, हाम्रो ठिक ठिकै खालको छ। अब यति मान्छे फेरि समेट्नै पर्ने भयो, समेट्ने कुरा आएको छ नि त। अघि हामीले जिम्मेवारविहीन बनाउनु भएन, उस्तै हुनुहुन्छ, 101 हुनुहुन्छ, खेलकुदै क्षेत्रमा लाग्नु भएको छ, अब यही खेलकुदको क्षेत्रबाट योगदान गर्छु भन्नुभएको छ, त्यस कारणले उहाँहरूलाई यो जिम्मा दिइएको छ।